दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। सांसदमा आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नाराबाजी, आधा घण्टाका लागि बैठक स्थगित। अभद्र व्यवहार देखाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई बैठकबाटै निकाल्न नेपाली काङ्ग्रेसको माग। सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न, मानव तस्करीको विषय उठाउँदा रोस्टमबाट धम्क्याउनेको उद्देश्य के हो? रौतहट बम काण्डमा मारिएका पिन्टुका बुबा न्याय परिषदमा हत्यारा जोगाउने न्यायाधीशलाई कारबाहीको माग। सांसद अवरोध जारी रहोस् भन्ने यो सरकारको चाहना भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। दुई बुँदे सहमति भएको एक साता नबित्दै प्रचण्ड विरुद्ध खनियो नेकपा एमाले। दुई बुँदे सहमतिपछि प्रचण्डको दुःख धुली साथ भयो। 2084मा 9 सिट त आउला भनेर कामना गरौँ भन्दै सूर्य थापाको कटाक्ष। केपी शर्मा ओली विरुद्ध भीम रावलको आक्रोश, बामालेका झोले अध्यक्ष। आफ्नै पार्टीसँग भएको दुई बुँदे सहमतिलाई लिएर एमालेका दुई नेताले गरे माओवादीको आलोचना। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष प्रचण्ड र हामी विरुद्ध सीआईबी लगाउनु भएको वर्षमान पुन अनन्तको ठूलो खुलासा। फेसबुकमा अलबिदा लेखेका डाक्टर श्रेष्ठले भेटे गृहमन्त्री, आखिर किन भेटे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। अदालतमा उपस्थित भई रविन्द्र मिश्र तारादेवी महर्जनको इजलासमा थुनचेक बहस हुने। भिजिट भिसाको आवरणमा मानव तस्करी प्रकरणमा अख्तियार र प्रहरीमा उजुरी दिएका पीडित गृहमन्त्रीको धम्कीपछि तर्सिए। देउवाले किनाए बोलाए त एकाएक आकस्मिक केन्द्रीय समितिको बैठक, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आफूमाथिको कारबाही गैरकानुनी भन्दै उच्च अदालत पुगे राजुनाथ पाण्डे। मुगलिन नारायणघाट सडक खण्डमा पहिरो, दुईतर्फी सडक अवरुद्ध। शेयर बजारमा आयो सामान्य गिरावट, 7 अर्बको भयो कारोबार। अर्को साम्पाङका समर्थक र माओवादी कार्यकर्ता आमने सामने धरान तनावग्रस्त। र दर्शक महानुभावहरू, सुनचाँदी व्यवसायीले प्रधानमन्त्री ओलीलाई भने व्यवसाय धराशायी हुन्छ, पुनर्विचार गरियोस् भन्दै किन आन्दोलन गरिरहेका छन् त, यसबारे पनि महत्त्वपूर्ण समाचार लगायतका धेरै जानकारी छन्। दर्शक महानुभावहरू, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको आजको बैठक पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदले नाराबाजी गरेका छन्। बैठक सुरु हुन साथ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीलाई बोल्न समय दिएको थियो। उनले भिजिट भिसा प्रकरणमा सरकार मौन बसेको आरोप लगाएकी हुन्। कार्कीले 2064 सालदेखि चल्दै आएको यो विकृत तत्काल रोक्न उच्चस्तरीय छानबिन समिति गठनको माग गरेकी हुन्। उनको सम्बोधनपछि सभामुख देवराज घिमिरेले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेलाई बोल्न समय दिएका थिए। घिमिरेले भनाई राखिसकेपछि सभामुख देवराज घिमिरेले बैठक आजैका लागि आधा घण्टा पुनः बस्ने गरी स्थगित गरेका थिए। यसैबीच दर्शक महानुभावहरू, अभद्र व्यवहार देखाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई बैठकबाट निकाल्न नेपाली काङ्ग्रेसले माग गरेको हो। सत्तारूढ दल नेपाली काङ्ग्रेसले रासपाका सांसदहरूले सदनमा अभद्र व्यवहार देखाएको भन्दै निष्कासन सम्मको माग गरेको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले यस्तो माग गरेका हुन्। प्रतिनिधि सभाको नियमावली पल्टाउँदै उनले रासपा सांसदहरूले अभद्र व्यवहार देखाएको टिप्पणी गरे। मर्यादित पोसाकमा नभई केही सांसद स्कार्फ लगाएर आएको भन्दै श्याम घिमिरेले भने केही हाफ पाइन्ट कोही हाफ पाइन्ट लगाएर आउने, भोलि आफू कोसी कपडा लगाएर आए सांसदीय मर्यादाभित्र राख्ने कि नराख्ने उनले प्रश्न गरेका छन्। नियमावली 30 मा बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई सभामुखले चेतावनी दिन सक्नेछन् उनले भने र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरुन्त नियन्त्रण गर्नुपर्नेछ। त्यसो भएको छ। साथै बैठक कक्षबाट निष्कासन गर्न समेत व्यवस्थापन नियमको 31 मा छ। सभामुख महोदय, यस्तो किसिमको व्यवहार गर्नेलाई चेतावनी दिने र सांसदबाट निष्कासित गर्ने कारबाही गर्ने आवश्यक छ, श्याम घिमिरेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मानव तस्करी विरुद्धको अभियानको विश्वव्यापी प्रतीक भन्दै निलो रिबन लगाएर सांसद छिरेका थिए। घिमिरेले बोल्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बेल घेराउ गरेर गृहमन्त्रीको राजीनामा र भिजिट भिसा प्रकरणको छानबिनको माग गर्दै नाराबाजी गरेका हुन्। दर्शक महानुभावहरू, यता भने सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न गरेको छ। मानव तस्करीको विषय उठाउँदा रोस्ट्रमबाट धम्क्याउनेको उद्देश्य के हो भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसाको आवरणमा मानव तस्करी हुँदा समेत सरकार मौन बसेको आरोप लगाएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै चन्दा भण्डारी कार्कीले 2064 सालदेखि नै चल्दै आएको गम्भीर विकृति भएकाले छानबिन हुनुपर्ने उनले बताएका छन्। उनले भनिन्, यसको जालो च्यात्नको लागि हामीले उच्च स्तरीय छानबिन समिति बनाएर दोषीमाथि कारबाही गरी सुशासन स्थापित गर्न माग गरेका छौँ। यसैबीच यस्तो माग गर्दा पनि सरकारले आक्रोशित हुँदै रोस्ट्रमबाट धम्क्याउने उद्देश्य के हो उनले प्रश्न गरेका छन्। उनले आफूले गृहमन्त्री संलग्न रहेको नभने पनि भूमिका शङ्कास्पद भएकोले प्रश्न उठाएको बताएका छन्। उनले गृहमन्त्री माताहतबाटै अनुसन्धान हुनुपर्ने भएकाले उनैमाथि छानबिन हुँदा निष्कर्ष नहुने भन्दै विगतमा उहाँले नै उठाएको माग अनुसार राजीनामा दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग रहेको छ। दर्शकबिन, यसैबीच यता रौतहट बम काण्डमा मारिएका पिन्टुका बुबा न्याय परिषदमा पुगेका छन्। हत्यारा जोगाउने न्यायाधीशलाई कारबाही होस् भनेका छन्। दर्शक महानुभावहरू, मुद्दामा पर्याप्त प्रमाण हुँदाहुँदै रौतहट बम काण्डका आरोपित मोहम्मद अफ्ताब आलमलाई सफाई दिने न्यायाधीशहरूमाथि कारबाहीको माग राख्दै न्याय परिषदमा उजुरी परेको छ। बम काण्डमा मारिएका त्रिलोक प्रताप सिंह पिन्टुका बुबा श्री नारायण सिंह राजपुतले सोमबार न्याय परिषदमा उजुरी दिएका हुन्। उनले उच्च अदालत वीरगञ्जका न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनको कार्यक्षमता र आचरणमा प्रश्न उठाउँदै कारबाहीको माग गरेका छन्। 2064 सालको बम विस्फोटको घटना त्रिलोक प्रताप सिंह पनि मारिएका थिए। उनको मृत्युपछि बुबा श्रीनारायण सिंह 18 वर्षदेखि निरन्तर न्यायका लागि सङ्घर्ष गर्दै आएका छन्। उच्च अदालतले प्रमाणको उचित मूल्याङ्कन नगरी आलम लगायतलाई सफाई दिएको भन्दै चित्त दुखाएका उनी रौतहटबाट काठमाडौँ आएर कानुन व्यवसायीहरूको सहयोगमा परिषदमा उजुरी दिएका हुन्। यति बेला दर्शक महानुभावहरू, आलमलाई सफाई दिने न्यायाधीश विरुद्ध चर्को आलोचना पनि भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सांसदको अवरोध नखुल्ले हुन्थ्यो भन्ने चाहना रहेको टिप्पणी गरेका छन्। मंगलबार चितवनमा प्रेस सेन्टर नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले सांसदमा विचाराधीन कानुन निर्माण प्रक्रियामा अगाडि नबढ्न सांसद अवरोध रहोस् भन्ने सरकारको चाहना रहेको टिप्पणी गरेका छन्। उनले भने, अहिले संसदमा विचाराधीन रहेका ऐनहरूको बारेमा काङ्ग्रेस र नेकपा एमाले सरकारमा छन्। जोसुकै गरून्, जेसुकै भाव भन्यो भने उनीहरू नगर्ने पक्षमा छन्। तपाईँहरूले अहिलेको अवरोधको कुरा केही हेर्नु भएको छ भने हेर्नुभयो भने यो अवरोध रहिरहोस् भन्ने यो सरकारको नेतृत्व चाहन्छ। यो अवरोध नखुल्ने हुन्थ्यो भन्ने चाहना छ। यो प्रकृतिको कस्तो छ भने कुरा तपाईँहरूले हेर्नु भएको छ, उनले प्रश्न गर्दै भने। यस्तो परिस्थितिमा ऐन बनाउने र शिक्षा क्षेत्रमा देखिएका अराजकताको अन्त्य गर्ने जिम्मेवारी पनि भएका कारणले प्रतिपक्षी छु, कानुन संविधान र देश जेसुकै होस् भन्यो भने संविधान नै खतरामा पर्ने संकेत मैले देखेको प्रचण्डले बताएका छन्। उनले संघीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता ऐन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी सम्बन्धी बाँकी रहेका कानुनी कार्यहरू टुङ्ग्याउन आफूहरूको जिम्मेवारी भएको कारण सहमति मार्फत अगाडि बढ्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता दुई बुँदे सहमति भएको एक साता नबित्दै प्रचण्ड विरुद्ध नेकपा एमाले खनिएको छ। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका युवा नेताहरू भिजिट भिसा प्रकरणमा दुई बुँदे सहमति गरेको प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रप्रति आक्रामक ढङ्गले पेश भइरहेका छन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले सत्तापक्षसँग दुई बुँदे सहमति गरेर प्रतिनिधि सभामा देखाएको गतिरोध अन्त्यका लागि सहमति जनाएको 7 दिन नबित्दै नेकपा एमालेका नेताहरू कटाक्षमा उत्रिएका हुन्।
नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले दुई बुँदे सहमतिपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विगत 6-7 महिनादेखि पलाएको पखेटा काटिएको जस्तै भएको टिप्पणी गरेका छन्। म त असाध्यै लोकप्रिय भएको छु भन्दै हुलाकी र मध्य पहाडी लोकमार्ग घुमफिर गर्दा गरेको दुःख पनि धुलिसात नै भयो। उनले भने मंगलबार सामाजिक सञ्जाल फेसबुकमा कटाक्ष गर्दै लेखेका छन्। आफैलाई हेर्दै मुस्कुराउँदै दङ्ग पर्दै गरेको एना पनि झरामझुरुम भयो, सूर्य थापाले बताएका छन्। थापाले पछिल्लो समय माओवादी केन्द्रका नेता कार्यकर्ताले नेतृत्वको श्रद्धा गर्नुपर्ने भए पनि श्रद्धा गर्नुपर्ने भए तापनि श्राद्ध गरेको भन्दै टिप्पणी गरेका छन्। उनले 2084 को निर्वाचनमा माओवादी केन्द्रले 9 सिटले जित्ने खिसीट्युरी पनि गरेका छन्। यता माओवादी केन्द्रकै नेता कार्यकर्ताले आजकल नेतृत्वको श्रद्धा होइन श्रद्धा पो गर्न गरिरहेका छन्। अनि 2084मा बहुमत नै आउने भए त होइन त भन्दै उनले प्रश्न गरेका छन्। उनले यसैबीच दर्शक महानुभावहरू अर्को प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूलाई बोइलर कुखुरासँग तुलना पनि गरेका छन्। यसअघि नेकपा एमालेका अर्का युवा नेता विष्णु रिजालले सोमबार दुई बुँदे सहमतिको रुमालले मुख छोप्दै पछि हट्दा माओवादी केन्द्र आफै आफ्नै पंक्तिभित्र तीव्र आलोचना भइरहेको टिप्पणी गरेका थिए। हौसिएर गृहमन्त्रीको राजीनामाको माग उठाइहालेपछि दुई बुँदे सहमतिको रुमालले मुख छोप्दै पछि हट्दा माओवादी आफ्नै पार्टीभित्र तीव्र आलोचना भइरहेको छ, उनले एक्स ट्विटमा भनेका थिए। नेता रिजालले पनि माओवादी केन्द्रका भन्दा ठूलो सङ्कटमा रासपा फसेको पनि टिप्पणी गरेका थिए। दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा बैठक जति जति अवरोध गर्छ त्यति त्यति अप्ठ्यारोमा पर्ने उनको विश्लेषण रहेको छ। दर्शक पनि यसैबीच यता केपी शर्मा ओली विरुद्ध भीम रावलले आक्रोश पोखेका छन्। अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेकै कारण नेकपा एमालेबाट निष्कासनमा परेका नेता भीम रावलले त्यो सिलसिला भने जारी नै राखेका छन्। अर्थात् पार्टीबाट निष्कासन भइसकेपछि पनि उनले ओली र एमाले विरुद्ध टिप्पणी गर्न छाडेका छैनन्। यसै क्रममा मंगलबार बिहान उनले सामाजिक सञ्जालमा विज्ञप्ति जारी गरेर फेरि एकपटक प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली विरुद्ध आक्रोश पोखेका हुन्। त्यसो त भीम रावलले ओलीले नै आफ्ना विरुद्ध विभिन्न आरोप लगाएकोले जवाफ दिन बाध्य भएको दावी गरे। केही दिन अघि दक्षिणपन्थी देउबा महन्त सीके राउत गठबन्धनका प्रधानमन्त्री तथा बामालेका झोले अध्यक्ष केपी शर्मा ओलीबाट विद्यार्थीको एउटा कार्यक्रममा मेरा विरुद्ध पार्टीप्रति कहिल्यै पोजिटिभ नभएको, पार्टीको समर्थन नगर्ने र ढुङ्गा हान्ने अराजकको फाइदा र पद खोज्ने भनी दिएका अभिव्यक्तिबारे विगतमा म लगायत कसले के गरेछ र के भएछ भनी एक हप्ता गम्भीर अध्ययन गरे। भीम रावलले वक्तव्यमा भनेका छन्, झोले प्रधानमन्त्रीबाट मेरा विरुद्ध लगाइएका आरोप हास्यास्पद, झुटा, सत्ता उन्मादी र द्वेषपूर्ण देखिएका छन्। मलाई लगाइएको आरोप यथार्थमा केपी शर्मा ओली स्वयंको जीवन चरित्र, व्यवहार र प्रवृत्तिलाई झल्काउने रहेछ। देश, जनता र पार्टीको हित प्रतिकूल तथा नेकपा एमालेको सिद्धान्त, नीति, कार्यक्रम, मूल्य र मान्यता विपरीत केपी शर्मा ओलीका अनेकौं विचार, व्यवहार र प्रवृत्ति सबैले थाहा पाउने गरी छताछुल्ल भएकै रहेछ उनले बताएका छन्। उनले अगाडि बढे लेखेका छन्, आफ्ना गलत क्रियाकलापमाथि पर्दा हाल्न त्यस्ता कुरा आफैले गर्दै नगर्ने भनेर वा अरू कसैतर्फ औल्याएर चोखो देखिने चतुराई प्रवृत्ति ओलीमा रहेको समेत उनले घटनाले प्रश्न पारेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षदेखि अध्यक्ष कमरेडका बारेमा र मेरा बारेमा र हाम्रा नेताहरूको बारेमा सीआईबीलाई लगाउनु भएको भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले ठूलो खुलासा गरेका छन्। अख्तियार लगाउनु भएको छ, सीआईबी लगाउनु भएको छ, हामीसँग तथ्य छ, प्रमाण छ, हामी बाहिर बोलेका पनि छैनौँ। यसै गरी अरू विभिन्न सम्पत्ति शुद्धिकरणका जस्ता निकायहरूलाई पनि खोज खोज भनिराख्नु भएको छ, खोजेर पनि नपाएको हो, तर हाम्रो सरकार हुँदा पनि सत्ताको दुरुपयोग नहोस् भनेर हामीले पहिले पनि बोलेका थियौँ। वर्षमानले भने, मैले नै आफ्नै गृहमन्त्रीलाई खबरदारी गरेको छु, आफ्नो प्रधानमन्त्रीलाई खबरदारी गरेको छु, यस्ता छानबिन तथ्यमा आधारित हुनुपर्दछ। त्यसबेला अध्यक्षले मेरै बारेमा उठेको छ भने छानबिन गर्नुहोस् भन्नुभयो। प्रधानमन्त्री ओलीले पनि भन्नुभयो नि त, भन्नु पर्यो नि त, उनले भने मेरै बारेमा उठेका कुराहरू छानबिन होस्। अनि यो बीचमा चाहिँ अलिकति सेरा दरबार के के भन्ने पनि खोजियो, प्रचण्ड कति सेरा दरबार के कति भन्न पनि खोजियो। प्रचण्ड कमरेडले सांसदमा भन्नुभयो, ल त्यहाँबाट सुरु गरौँ, त्यहीँबाट सुरु गरौँ। सुशासन ठिक छ, छानबिन ठिक छ, गल्ती जसले गरेको भए पनि कारबाही जो कैलाई गर्नुपर्दछ, तर त्यो तर्साउने बार्गिङ गर्ने चिज होइन। त्यसैले अध्यक्षले सिरा दरबारबाटै छानबिन सुरु गरौँ भन्नुभयो। सरकारले छानबिन त सुरु गरेन, किनभने त्यहाँ तथ्य थिएन, पूर्वाग्रह मात्रै भएको उनले बताएका छन्। प्रधानमन्त्री ओलीजीले या सत्तारूढ पार्टी काङ्ग्रेसले माओवादीलाई तर्साउने भन्ने सोचेको छ भने हामी तर्सिँदैनौँ, उनले भनेका छन्। माओवादी ज्यान हत्केलामा राखेर युद्ध लडेर आएको पार्टी हो होला। हामी सरकारमा बस्दा कैयौँ कुराहरूमा हाम्रो ढङ्ग पुगेन होला, कतिपय ठाउँमा अनुभव पुगेन होला, कतिपय सङ्गतमा कतिपय कार्यशैलीमा हाम्रै कमजोरी भएको पनि होलान्, स्वीकार गर्छौँ, तर हामी कसैले तर्साएर नतर्सिने भन्दै केपी शर्मा ओलीले हाम्रा मेरा प्रचण्डका विरुद्ध सीआईबी लगाउनु भएको वर्षमान पुन अनन्तले बताएका हुन्। दर्शकबिन यसैबीच यता फेसबुकमा अलबिदा लेखेका डाक्टर श्रेष्ठले गृहमन्त्रीलाई भेटेका छन्। डाक्टर केशव श्रेष्ठले गृहमन्त्री रमेश लेखकसँग भेट गरेका छन्। मंगलबार उनले मन्त्री लेखकलाई मन्त्री क्वार्टर भैँसीपाटी पुगेर भेट गरेका हुन्। मंगलबार बिहानै डाक्टर श्रेष्ठले परिवारसहित गएर मन्त्री लेखकलाई मन्त्री क्वार्टर भैँसीपाटीमा भेट गरेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। भेटका क्रममा उनले आफूलाई कार्यक्षेत्रमा भएको असहयोगबारे गुनासो पोखेका थिए। त्यसक्रममा गृहमन्त्रीले जस्तो सुकै असहज अवस्थाको पनि सामना गरेर अगाडि बढ्न सुझाव दिँदै आत्मबल बलियो बनाएर अगाडि बढ्न सुझाव दिएका छन्। डाक्टर श्रेष्ठले आफ्ना सदस्यहरूका बारेमा गृह मन्त्रालयले चासो राखिदिएकोमा धन्यवाद ज्ञापन गरेका थिए। स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेर काम गरिरहेका श्रेष्ठ प्रशासनिक अन्याय, मनोवैज्ञानिक दबाव तथा झुट्टा आरोपका कारण आफू आत्महत्या गर्न लागेको भन्दै सोमबार बिहानदेखि सम्पर्कविहीन भएका थिए। सोमबार सामाजिक सञ्जालमा अलबिदा लेखेर सम्पर्कविहीन भएका उनलाई गृह मन्त्रालयको विज्ञको टोली र प्रहरीले बालाजु क्षेत्रबाट उद्धार गरेर परिवारको जिम्मा लगाएको थियो। 2 वर्षभन्दा बढी समय रामेछाप जिल्ला अस्पतालमा काम गरेका उनी जेठ अन्तिम साता हेटौडा सडुवा भएका थिए। डाक्टर श्रेष्ठले आफूमाथि अमानवीय व्यवहार, अन्याय गरिएको निकै लामो पोस्ट फेसबुक मार्फत बाहिर ल्याएका थिए। दर्शक महानुभाव, यसैबीच यता अदालतमा उपस्थित रविन्द्र मिश्र भएका छन्। तारादेवी महर्जनको इजलासमा थुन्सेक बहस भइराखेको छ। उनको आदेश आजै आउने भएको हो। सम्भवतः राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र काठमाडौँ जिल्ला अदालत हाजिर भएका छन्। तिनकुनेको आन्दोलनलाई लिएर पक्राउ परेका मिश्र सर्वोच्च अदालतको आदेशले हाजिरी जमानीमा छुटेका थिए। अदालतमा हाजिर भएसँगै उनको थुन्चेक बयान र बहस न्यायाधीश तारादेवी महर्जनको इजलासमा हुनेछ। बयान पश्चात पूर्वपक्षका लागि जेल चलान गर्ने वा धरोटीमा रिहाई गर्ने वा साधारण तारिकमा छाड्ने मध्येको एक आदेश आजै हुनेछ। सोमबार मात्र काठमाडौँ जिल्ला अदालतले राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणालाई 3 लाख धरोटीमा छोड्न आदेश गरेको थियो। गत चैत 15 गतेको पक्राउ परेका मिश्रलाई बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले हाजिरी जमानीमा छाडेको थियो। दर्शकबिन यसैबीच यता शेरबहादुर देउवाले आकस्मिक केन्द्रीय समितिको बैठक बोलाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आकस्मिक रूपमा केन्द्रीय कार्य समितिको बैठक बोलाएका छन्। बैठक भोलि बिहान 8:30 बजे बस्ने गरी बोलाइएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं आमन्त्रित सदस्यहरूको उपस्थित हुन भनिएको छ। यसपछि काङ्ग्रेसले असार 15 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी बैठक बोलाएको थियो। पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी बैठक बोलाइएको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। पार्टीका तर्फबाट तत्काल निर्णय लिनुपर्ने अवस्था भएपछि बैठक बोलाइएको बताइएको छ। यद्यपि त्यो निर्णय के हो सार्वजनिक गरिएको छैन। दर्शकबिन यसैबीच यता आफूमाथिको कारबाही गैरकानुनी भन्दै उच्च अदालत राजुनाथ पाण्डे पुगेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईले गरेको निलम्बनको कारबाही विरुद्ध निलम्बित नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे उच्च अदालत पुगेका छन्। आफूमाथि गैरकानुनी रूपमा पदबाट निलम्बनको निर्णय गरिएको भन्दै पाण्डे अदालत पुगेका हुन्। पाण्डेले दायर गरेको रिटमाथि अदालतले बुधबार सुनवाई हुने जनाएको छ। गत चैत 21मा आफूलाई कार्यालय प्रवेशमा रोक लगाउन खोजेको विषयमा प्रमुख प्रशासकीय अधिकृत गुरुगाईले पाण्डेलाई जेठ 6मा 7 बुँदे स्पष्टीकरण सोधेका थिए। जुन स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै उनले जेठ 20मा 6 महिनाका लागि निलम्बनको पत्र थमाएका थिए। महानगर प्रहरी ऐन 2080 अनुसार नगर प्रहरी महानगरको प्रमुख प्रशासकीय अधिकृत मातहत परिचालन हुने व्यवस्था छ। सोही व्यवस्थालाई टेक्दै उनले यस्तो कारबाही गरेको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाबीचको विवाद चुलिँदै जाँदा धरान यति बेला तनावग्रस्त बनेको छ। श्रमदानको बिल उपभोक्ता समिति बनाएर पेश गरेपछि भुक्तानी रोकेको भन्दै उपमेयर ऐन्द्र बेगालाई मेयर हर्क साम्पाङ पक्षले हार्दिक सन्दाली लेखेपछि माओवादी कार्यकर्ता आक्रोशित भएका छन्। मंगलबार दुवै पक्ष आमाने सामाने भएपछि त्यहाँ एपीएफ नेपाल प्रहरी बाक्लो संख्यामा परिचालन गरिएको थियो। झडप हानाहान पनि भएको थियो। दिउँसो 2 बजे बोलाइएको बजेट तथा सिलिङ निर्धारण समितिको बैठक अघि मेयरको कार्यकक्ष दुईजना बीच विवाद भएको र त्यसको सूचना बाहिरिएपछि नारायण पथमा श्रमदान गरिरहेका हर्कका समर्थक उपमहानगर आएको बताइएको छ। हर्कका समर्थकले विकास विरोधी उपमेयर चाहिँदैन, राजनीतिक दलहरू चाहिँदैन भन्दै नाराबाजी गरेका हुन्। माओवादी कार्यकर्ताले हर्क सम्पाङ मुर्दाबाद, गैर कानुनी काममा राज्यको दोहन गर्न पाइँदैन भन्दै नारा लगाएका छन्। साम्पाङका समर्थक र उपमेयर बेगा सम्बद्ध माओवादीका कार्यकर्ता आमाने सामाने भएपछि स्थिति तनावग्रस्त बनेको हो। वडा नम्बर 16मा ग्याबिन जाली राख्न श्रमदानबाट गरिएको कामको डोर हाजिर बनाएर भुक्तानी गरिएपछि त्यसलाई बेघाले रोकिदिएको बताइएको छ। पहिले सकिएको कामलाई कानुन विपरीत निष्कासनका लागि दबाब दिएको र आफूले अनुगमन र समर्थन गर्न सक्ने बेघाको अडान छ। मेयर हर्क साम्पाङले भने बाढी पीडित क्षेत्रमा आपतकालीन अवस्था हेरेर जनताको घर बचाउन तत्काल काम गरिरहेको स्पष्टीकरण दिएका छन्। नेकपा माओवादी केन्द्र धरान कमिटी अध्यक्ष उद्धव लिम्बुले मेयरले आफ्ना समर्थकलाई उचालेर उपमेयर विरुद्ध अभद्र व्यवहार गरेको भन्दै आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयमा तोडफोड गर्नेलाई कारवाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयमा तोडफोड र हिंसात्मक गतिविधि गर्नेलाई कानुनी कारवाही गर्न गृहमन्त्री रमेश लेखकलाई निर्देशन दिएका छन्। विश्वविद्यालयका पदाधिकारीहरूसँग हिजो सिंहदरबारमा भएको छलफलमा विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले तोडफोडमा संलग्न जो कोही भए पनि उनीले उन्मुक्ति पाउन नहुनेमा गृहमन्त्री रमेश लेखकलाई ध्यान आकर्षण गराएको जानकारी दिएका छन्। विश्वविद्यालयका निमित्त उपकुलपति प्रा डाक्टर खड्ग केसीले कुलपति ओलीलाई विश्वविद्यालयमा सुरक्षा व्यवस्था सुदृढ गरी शान्तिपूर्ण वातावरण बनाउनु पर्ने लिखितम पत्र प्रस्तुत गर्दै आफूहरूले तोडफोडमा संलग्न कारवाहीका लागि प्रहरीमा उजुरी दिए पनि पक्राउ परेका दोषीहरू तुरुन्तै रिहाई भएकोमा चिन्ता व्यक्त गरेका थिए। असुरक्षाका कारण हाल विश्वविद्यालयका पदाधिकारीहरूले किर्तिपुर बाहिरबाटै सेवा सञ्चालन गरिरहेको अवगत गराउँदै निमित्त उपकुलपति केसीले कुलपति ओलीको पहलबाट आफूलाई सुरक्षाको प्रत्याभूति भएको आशा भएको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दिलभूषण पाठकको मुद्दामा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। कानुन बमोजिम बाहेक पक्राउ नगर्नु भनेको हो। पत्रकार दिलभूषण पाठकलाई कानुन बमोजिम बाहेक पक्राउ नगर्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश दिएको हो। आफूलाई जारी भएको पक्राउ पर्ची विरुद्ध पाठकले दायर गरेको रिटमा अदालतले सो आदेश गरेको हो। न्यायाधीश ऋषिराज भण्डारीले दुवै पक्षलाई 5 असारमा छलफलका लागि बोलाएका छन्। अदालत स्रोतका अनुसार यो आदेश अनुसार 5 गतेसम्म प्रहरीले उनलाई पक्राउ गर्न सक्ने छैन। दर्शक महानुभावहरू, शेरबहादुर देउबाका छोराले अर्थात् आरुणा देउबाका छोराले हिल्टन होटेल किने भनेर एउटा भिडियो सामग्री बनाएकै आरोपमा उनलाई पक्राउ पर्ची जारी भएको थियो। प्रशासन पनि उनी विरुद्ध लागेको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कीर्तिमानी खेलको तेस्रो सुपर ओभरमा नेदरल्यान्ड्सको जित भएको छ, नेपालको हार भएको छ। स्कटल्यान्ड T20 श्रृङ्खलामा कीर्तिमानी बनेको खेलमा नेदरल्यान्ड्सले नेपाललाई तेस्रो सुपर ओभरमा हराएको छ। अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा 3 पटकसम्म सुपर ओभर पुगेको यो पहिलो खेल हो। यसअघि भारतको घरेलु क्रिकेट अन्तर्गत महाराज T20 क्रिकेटमा हविल टाइगर्स र बेङ्गलुरु बटलर्स बीचको खेल 3 पटकसम्म सुपर ओभरमा पुगेको थियो। तेस्रो सुपर ओभरमा डच टोलीले 1 रनको लक्ष्य पाएको थियो। त्यसलाई पहिलो बलमै छक्कासहित नेदरल्यान्ड्सले जित पक्का गरेको हो। तेस्रो सुपर ओभरमा पहिले ब्याटिङमा आएको नेपालले रन नबनाई 2 विकेट गुमाएपछि डच टोलीले 1 रनको लक्ष्य पाएको थियो। यसअघि भएको पहिलो सुपर ओभर पनि टाई भएपछि खेल दोस्रो सुपर ओभरमा पुगेको थियो। दोस्रो सुपर ओभरमा स्कटल्यान्डले 17 रन बनाउँदै नेपाललाई रनको लक्ष्य दिएको थियो, तर नेपालले पनि 17 रन नै बनाएपछि खेल दोस्रो पटक सुपर ओभरमा धकेलिएको थियो। यसैबीच यस्तै पहिलो सुपर ओभरमा नेपालले 19 रन बनाएको थियो। 20 रनको लक्ष्यसहित मैदान उत्रिएको डच टोलीले पनि 19 रन नै बनाएपछि खेल दोस्रो पटक सुपर ओभरमा पुगेको हो। दर्शक महानुभावहरू, अन्ततः लास्टको सुपर ओभरमा नेपाललाई हराउँदै अर्थात् कीर्तिमानी खेलको तेस्रो सुपर ओभरमा नेदरल्यान्ड्सको जित भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पाल्पाको पूर्वी खोला गाउँपालिका 5मा बोलेरो जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। सोमबार साँझ आर्य भन्ज्याङदेखि रामपुरतर्फ जाँदै गरेको अन्डा बोकेको लु 1 च 6756 नम्बरको बोलेरो जीप वीरकोट स्थित आर्य भन्ज्याङ रामपुर कच्ची सडक खण्डमा दुर्घटना भएको हो। दुर्घटनामा परी सवारी धनी बगनास काली गाउँपालिका 1 गप्टुङ घर भई हाल बुटवल उपमहानगरपालिका 11 मजुवामा बस्दै आएका 46 वर्षीय विनोद ढुङ्गना र अर्का नामथर नखुलेका अन्दाजी 45 वर्षीय पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अमरेशले गाली बेइज्जती गरेको भनी आर्जुले दायर गरेको मुद्दामा अदालतले अडियो र भिडियो माग गरेको छ। जिल्ला अदालत काठमाडौँले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई गाली बेइज्जती गरेको मुद्दामा अडियो भिडियो मगाउन आदेश दिएको छ। सांसद डाक्टर अमरेश कुमार सिंहले आफूलाई गाली बेइज्जती गरेको भनी आर्जुले गएको फागुन 15मा जिल्ला अदालतमा काठमाडौँमा मुद्दा दायर गरेकी थिइन्। सो मुद्दामा फैसला सुनाउनु अघि अदालतले अडियो र भिडियो माग गरेको छ। यसअघि अदालतले डाक्टर सिंहलाई उक्त आरोपबारे अडियो भिडियो सुनेर स्पष्टीकरण पेश गर्न भनेको थियो। सिंहले स्पष्टीकरण पेश गरेपछि सोमबार जिल्ला न्यायाधीश बालकृष्ण वाग्लेको एकल इजलासले गाली बेइज्जत आरोपीको अडियो भिडियोमाथि जाँच गरी निर्णय सुनाउन आदेश दिएका छन्। दर्शक महानुभावहरू, राजनीतिक दलहरूले झुट बोल्न हुने, केही राम्रा नेता तथा केही राम्रा जनताहरूले आलोचना गरे भने सहन नसक्ने भन्दै यति बेला आर्जु लगायत प्रधानमन्त्री केपी शर्मा ओलीको पनि चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणा रिहाई भएका छन्। सोमबार 3 लाख रुपियाँ धरौटी बुझाएर उनी रिहाई भएका हुन्।